नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म धेरै धेरै स्वागत गर्दछु। आदरणीय दर्शकहरू, देशको सबैभन्दा पुरानो राजनैतिक दल जो नेपालको एउटा महत्त्वपूर्ण लोकतान्त्रिक दल पनि हो, त्यो दल नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन जारी छ। हामीले यो संवाद गरिरहेका बेला नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनबाट नेतृत्व लिनका लागि नेताहरूको उम्मेदवारी दर्ताको क्रम चलिराखेको छ। पार्टीका वर्तमान सभापति प्रधानमन्त्री शेरबहादुर देउवा, पार्टीका अन्य नेताहरू शेखर कोइराला, प्रकाशमान सिंह, त्यसैगरी विमलेन्द्र निधि लगायतका नेताहरूले पार्टीको सभापति पदमा उम्मेदवारी दिनुभएको छ। खास गरी पार्टीका वर्तमान सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य शेखर कोइरालाले सम्पूर्ण प्यानल सहितै, पदाधिकारीमा प्यानल सहितै उम्मेदवारी दर्ता गराउनु भएको छ। नेपाली कङ्ग्रेस जो आफू ढिलो गरी आफ्नो महाधिवेशन गर्दैछ, राष्ट्रिय महाधिवेशन भइरहेका यो बखत पनि उसले आफ्ना कैयन प्रदेश र जिल्लाहरूको अधिवेशन अझै सम्पन्न गर्न सकिराखेको छैन। एक हिसाबले भन्ने हो भने कङ्ग्रेस जो नेपालको लोकतान्त्रिक आन्दोलनको संवाहक हो, नेपालका यसअगाडि भएका ऐतिहासिक आन्दोलनहरूको नेतृत्व नेपाली कङ्ग्रेसले लिएको छ। तर आजको दिनमा नेपाली कङ्ग्रेस खास गरी सत्ता गठबन्धनको नेतृत्वमा त छ, परिस्थितिले त्यो अवस्थामा पुगेको छ, तर नेपाली कङ्ग्रेस आफ्नो आन्तरिक रूपबाट भन्ने हो भने एक हिसाबले अस्तव्यस्त छ भन्दा अन्यथा हुने छैन। मैले आज नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा नेपालको अर्थ राजनीति, खास गरी नेपाली कङ्ग्रेसले अब लिनुपर्ने एजेन्डा, राजनीतिक एजेन्डा र व्यवस्थापकीय एजेन्डा लगायत विषयमा कुराकानी गर्नका लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यका एकजना उम्मेद्वार पनि हुनुहुन्छ। खास गरी उहाँ चाहिँ राजनैतिक पृष्ठभूमिबाट भन्दाखेरिमा पनि नेपालको एकाडेमिक पृष्ठभूमिबाट आउनुभएको एकजना व्यक्तित्व हुनुहुन्छ। यस अगाडि त्रिभुवन विश्वविद्यालयका उपकुलपति भइसक्नुभएका प्राध्यापक डाक्टर तीर्थ खनियालाई मैले यो विषयमा छलफल गर्नका लागि आज कार्यक्रममा निम्त्याएको छु। संयोगवश उहाँ पनि यो 14औं महाधिवेशनमा चाहिँ केन्द्रीय सदस्यका लागि उम्मेदवारी पनि दिनुभएको छ। डाक्टर साहब, हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई।
धेरै धेरै धन्यवाद।
अब एउटा चाहिँ एकाडेमिक पृष्ठभूमिको मान्छे, अनुसन्धान, लेख रचना, तपाईँको चाहिँ के भने अध्ययन अनुसन्धान, प्राध्यापन गरेर लामो समय बिताउनु भएको, पहिला शिक्षाविदका रूपमा पनि लामो तपाईँको चिनारी थियो। त्यस पछाडि त्रिभुवन विश्वविद्यालय जो मुलुकको सबभन्दा पुरानो विश्वविद्यालय, ठुलो विश्वविद्यालय हो, त्यो विश्वविद्यालयको नेतृत्व पनि सफल रूपबाट सम्पन्न गरेर बाहिरिनु भएको मान्छे। अचानक तपाईँलाई चाहिँ काङ्ग्रेस केन्द्रीय समितिको प्रस्तावित उम्मेदवारका रूपमा देख्न पाइयो। सधैँ जसो लड्दै भिड्दै आएका नेता कार्यकर्ताहरूलाई देखिएको ठाउँमा तपाईँलाई देख्दा अलिकति भिन्न लागेर तपाईँलाई कार्यक्रममा निम्त्याएको हो। तपाईँ चाहिँ किन खासमा अब यो यस्तो एजेन्डामा?
मैले चाहिँ धेरै धन्यवाद। यो जुन सन्दर्भमा मलाई यहाँ यो अवसर मिल्यो यसको निम्ति महेन्द्र भट्टराई तपाईँलाई, त्यस पछाडि तपाईँको टिम र न्युज 24 प्रति म आभार व्यक्त गर्न चाहन्छु। यो मलाई एकदमै ठुलो अवसर हो र तपाईँलाई फ्रेङ्कली भन्दाखेरि म करिब करिब 2 वर्ष अगाडि अथवा 2.25 वर्ष अगाडि भिसीबाट मतलब हामी ग्लोरियस अथवा एउटा एक्जिट गरेको अवस्था पछाडि मिडियामा आएको यो पहिलो पटक हो। यो 2-2.5 वर्षमा पटक्कै मिडियामा गइनँ है।
धन्यवाद डाक्टर साहब त्यसका लागि।
अब यो अवसरलाई धन्यवाद दिँदै म तपाईँका कुराहरूमा कसरी जान चाहन्छु भने हामी विद्यार्थी जीवनदेखि नै नेपाल विद्यार्थी सङ्घको कार्यकर्ता भएर युनिभर्सिटीमा क्रियाशील भइयो र 2028 सालमा जुन नेवी सङ्घको केन्द्रीय महाधिवेशनले शेरबहादुरजीलाई नेवी सङ्घको केन्द्रीय सभापति र डाक्टर रामशरण महतलाई महामन्त्री बनाएको चितवन जिल्लाको नेवी सङ्घको जिल्ला कार्य समितिमा म थिएँ त्यो बेलामा।
ए
त्यो बेलादेखि हामी क्रियाशील भयौँ, तर प्योरली हामी एकाडेमिक काममा धेरै लाग्यौँ र एकाडेमिक कामबाट सकिएपछि बिचमा फेरि पनि आफ्नो जिल्लामा चुनाव लड्ने सिलसिलामा टिकट को निम्ति सिफारिस भयो। मैले प्राध्यापन पेसाबाट राजीनामा दिएँ अनि फेरि टिकटको कुरा अलिकति डिस्टर्ब भयो, फेरि उपकुलपति भइयो र त्यो पनि सकिएपछि मैले राजनीतिलाई यो बिचमा आफ्नो प्रोफेसनल करियरबाट हेर्दाखेरि राजनीतिमा वास्तवमा हामी जानुपर्ने रहेछ भन्ने मैले ठहर गरेँ। म अहिले राजनीतिमा गएर राजनीतिमा ठुलो पोजिसन लिन्छु, मैले धेरै ठुलो नेता हुन्छु, मैले धेरै अरू काम गर्छु भन्दा पनि राजनीति असाध्यै महत्त्वपूर्ण कुरा रहेछ।
नेपालको राजनीति ठिक ठाउँमा नल्याइकन शिक्षा नीति, अर्थनीति, डेभलपमेन्टका दृष्टिकोणहरू, अहिलेको टेक्नोलोजीको कुरा, अब युथहरूलाई मोबिलाइज गर्ने, तिनलाई इन्टरनेसनल र नेसनल जबमा इन्ट्री गराउने र नेपाललाई इन्टरनेसनल नेटवर्कमा जोडेर यसको इकोनोमिक डेभलपमेन्ट, एजुकेसनल डेभलपमेन्ट र नयाँ पर्सपेक्टिभबाट लैजान पोलिटिक्स ठिक ठाउँमा नल्याइकन हुँदो रहन्छ। त्यो भएर म गएर पोलिटिक्स कति ठिक हुन्छ थाहा छैन, तर म प्रयत्नशील। मैले हिजो शिक्षामा आफू बसेका संस्थाहरू करिब करिब सबैजसो संस्थाहरू मैले सफलताका साथ सम्पन्न गरेको हुँ। मैले लामो अनुभव गरेँ। मैले नेपाल सरकारबाट भनौँ, नेपाली काङ्ग्रेस सरकारबाट प्रशस्त सुविधा लिएको हुनाले म पीडित कार्यकर्ता नै होइन, म त्यो पनि कम्प्लेन गर्दिनँ। तर मेरो आवश्यकता, हाम्रो क्रिटिकल अब्जर्भेसन्स नेपाली काङ्ग्रेस पार्टीलाई चाहिन्छ। बाहिरबाट भन्दा भित्रै बसेर नेताहरूलाई चाहिँ प्रश्न सोध्ने अधिकार, तपाईँले यो कुराहरू किन गर्नुहुन्न, यो कुराहरू किन गर्नुभयो, उहाँ तपाईँले यो कुरामा किन एकाउन्टेबल हुनुहुन्न भनेर नेताहरूसँग टिमवर्क मिलाएर उहाँहरूमा होस्तेमा हैसियता गर्ने, तर क्रिटिकल अब्जर्भेसन्स राखेर एउटा प्रोफेसनल इनपुटबाट नेपाली काङ्ग्रेसलाई समसामयिक बनाउने, अन्तर्राष्ट्रिय राजनीतिसँग टाइअप गर्ने र नेपालको कम्पिटिङ फोर्सेसहरूसित एउटा स्ट्रङ पार्टीको रूपमा यसलाई इमर्ज गराएर लैजाने मनसायले म प्रस्तुत भएको हुँ।
डाक्टर खनिया, अब यो तपाईँको राजनीतिमा प्रत्यक्ष संलग्नताले एउटा चाहिँ नयाँ भनौँ न बहसको सिर्जना गर्ला। तपाईँ जस्ता अरू थुप्रै मानिसहरू पनि कुनै सबै नेपालका राजनीतिक दलहरूमा कुनै न कुनै रूपमा तपाईँ पहिलो पनि होइन र अन्तिम पनि हुनुहुन्न।
होइन होइन,
तर जस्तो अब समग्रमा बहुसङ्ख्यक राजनीतिक कार्यकर्ता र राजनीतिक पदमा पुग्नेहरूलाई निरन्तर विद्यार्थीकालदेखि खटेर लागिरहेको मानिस राजनीतिमा लागेको र त्यसमा पनि तपाईँको चाहिँ के भने सबैलाई यो आरोप नलगाउँ, तर बहुसङ्ख्यक राजनीतिक कार्यकर्ताहरू सत्तामा पुगेपछि त्यही पार्टी राजनीति र सत्तालाई कमाइ खाने भाँडो बनाएर आफ्नो जीविकोपार्जन गर्ने मात्रै होइन, ठुल्ठुलो अनियमितता गरेका समाचारहरू सार्वजनिक भइरहेका बेला तपाईँ जस्तो विज्ञ जसले अब खास लिनु केही पनि छैन भने तपाईँले प्रशस्त सुविधा प्राप्त गरिसक्नु भएको छ, ज्ञान पनि हासिल गरिसक्नु भएको छ, यो स्वीकार्यता कसरी होला, यो घुलमिल कसरी हुन सक्छ? त्यो तपाईँको आन्दोलनबाट आएका नेता कार्यकर्ता र तपाईँ एकाडेमिकल्ली अनुभव हासिल गरेर जो जाँदै हुनुहुन्छ कसरी घुलमिल हुन सक्छ र तपाईँको उपस्थितिले महत्त्व के राख्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो महेन्द्रजी। म संसारको one of the largest universities जुन हाइली पोलिटिकलाइज छ नि, त्रिभुवन विश्वविद्यालयको उपकुलपति भएर 4 वर्ष मैले काम गरेँ र त्यो 4 वर्ष मैले काम गर्दाखेरि नि नेपालको कुनै पनि पार्टी, नेपालको कुनै पनि पार्टीका यङ क्याडरहरूसँग म मिक्सअप भएर, डिबेट भएर, आर्गुमेन्ट गरेर, म्यानेज गरेर आएको हुनाले नि म नेपालको यङ स्टार्सहरू जति पनि पोलिटिक्समा छन् उनीहरूसँग म चिरपरिचित छु, इन्टरेक्सनमा छु, नेतालाई पनि बुझ्छु र मैले 6-6 जना प्राइम मिनिस्टरसँग काम गरेको अनुभव छ मलाई। त्यो अनुभवबाट र इन्टरनेसनल एक्सपोजर, मैले युरोपमा पढेँ, अमेरिकामा पढेँ, कतिपय ठाउँमा इन्टरनेसनल संस्थामा काम गरेँ। यो अनुभवबाट मैले के पाउँछु भने अहिलेका नेपालका पार्टीहरू, मैले अहिले देखेँ, नेपाली काङ्ग्रेसको यो महाधिवेशन देखेको छु। यो मैले देख्दा के पाइरहेको छु भनेदेखि हामी जस्ता मान्छेको ठुलो अभाव खड्कियो मलाई। त्योभन्दा तपाईँलाई कसरी म प्रस्तुत गर्छु भन्दा आखिरी 90-95% त यिनै क्याडरहरू, नेता र यिनैसँग जोडिएका युवा र पुराना कार्यकर्ताहरू जोडिएर इलेक्टेड भएर आउँछन्। मैले मलाई मनोनित गरिदिनुहोस् पनि भन्न सक्थेँ नि, मैले मनोनयन खोजिनँ। म कम्पिटिसन गरेरै मेरो आफ्नो कुरा राखेरै बहस गरेर आउन किन खोजेँ भने नेपाली काङ्ग्रेस पार्टीमा र अरू पनि पार्टीहरूमा हाम्रो जस्तो म्यानेजेरियल पर्सपेक्टिभ भएको, क्रिटिकल अब्जर्भेसन भएको, इन्टरनेसनल र नेसनल एक्सपोजर पाएको र धेरै कुराहरू देखेको बुझेको मान्छेहरू पार्टीमा भयो भने नि ती पार्टीहरूको व्यवस्थापनमा, पार्टीले समसामयिक ढङ्गमा इस्युलाई एड्रेस गर्ने कुरामा, वैचारिक अहिलेका नेपालका पार्टीहरू नि वैचारिक धरातलमा टेकेका छैनन्। म आर्गुमेन्ट गर्न चाहन्छु। उदाहरणको लागि मैले तपाईँलाई भने विचारमा पार्टीहरू नै छैनन्। तपाईँले हिजो नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशनमा नेताहरूले बोलेको कुरा नेसनल डेभलपमेन्टको भिजन कसले दियो र? एउटाले आएर एउटा कुरा भन्नुभयो, त्यसमा आर्गुमेन्ट गरेर यो देशमा राजा चाहिन्छ कि चाहिँदैन नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशनका केन्द्रीय नेताहरूको भाषण टुङ्गियो भने मतलब नेताहरूको प्रायोरिटी के हो त?
त्यो बहस भयो।
नेता नेसनल डेभलपमेन्टमा नेपाली काङ्ग्रेसको यत्रो ठुलोमा राष्ट्रका महत्त्वपूर्ण मान्छेहरू आएर बोलेको कुरामा राष्ट्रको डेभलपमेन्टको कुरा, भिजनको कुरा, मिसनको कुरा त देखिएन।
देखिएन। डाक्टर खनिया, त्यो तपाईँले जुन म्यानेजरियल आफ्नो अनुभवको जुन कुरा सुनाउनु भयो, मैले कार्यक्रमको सुरुवाती चरणमै पृष्ठभूमिमा भने कि काङ्ग्रेस आजका दिनमा एक हिसाबले अस्तव्यस्त छ भनेर होइन।
हजुर।
आज उम्मेदवारी दर्ताको क्रममा पनि यो कुरा देखिहाल्यो। जस्तो हामीले यसअगाडि सुनेका थियौँ, चर्चामा रहेका प्यानलहरूमा जसरी भताभङ्ग भयो, जस्तो अहिले नयाँ खालको परिस्थिति सिर्जना भयो जुन पूर्व मानिसहरूले सोचेको भन्दा भिन्न भयो। जस्तो रामचन्द्र पौडेलको नेतृत्वमा अरू नेताहरू आउने र उहाँको एउटा छुट्टै प्यानल बन्ने, पार्टी सभापति शेरबहादुर देउवाको एउटा प्यानल बन्ने भनेर भनिएको थियो। शेरबहादुर देउवाले पनि आफ्नो सम्पूर्ण नेता कार्यकर्तालाई अट्याच राख्न सक्नु भएन। त्यसपछि रामचन्द्र पौडेल त लगभग लगभग यो अहिलेको प्रतिस्पर्धाबाट बाहिरिएको भनेर विज्ञप्ति निकाल्नु भएको छ। अब यो व्यवस्थापनको कुरा हो भने यति अस्तव्यस्त यो पार्टी छ, यो पार्टी भनेको चाहिँ कुनै सामान्य पार्टी होइन, किनभने यो पार्टी देशसँग जोडिन्छ। यो ठुलो पार्टी हो जसले चाहिँ आम निर्वाचनमा पनि सधैँ चाहिँ बहुमतको नजिक ल्याएर कहिले सेकेन्ड पार्टी कहिले पहिलो पार्टी भएर सत्ताको नेतृत्व पटक पटक गरिसकेका छ। यसले फेरि पनि यो अवसर यसले पाउन सक्छ। यसको व्यवस्थापन कसरी गर्ने तपाईँको विचारमा?
यसमा हामीले दुई तिनवटा इस्युहरूलाई आइडेन्टिफाई गरेको छु मैले चाहिँ। पहिलो कुरा, आजका हाम्रा नेताहरू ओल्ड पोलिटिक्समा, ओल्ड पोलिटिकल सिनारियोमा आफ्नो पार्टीलाई कसरी अपडेट गराउने र अहिलेको ट्रेन्डलाई कसरी समात्नेमा भन्दा पनि त्यही आफ्नै पार्टीभित्रको ट्रिक्सहरूबाट आफ्नो सुरक्षा खोजिरहेको देखिन्छ, यताको उता उताको मिलाएर। मैले त्यो किन भनिराखेको छु भने ओल्ड पोलिटिक्सको सिनारियो नै चेन्ज भएको छ अहिले। हिजोको पोलिटिकल सिनारियो अहिले होइन। नेसनल कन्भेन्सन भनेको लिडरसिपलाई इमर्ज गराउने हो। म तपाईँलाई भन्छु, अहिले नेपाली काङ्ग्रेसले गरेको राष्ट्रिय महाधिवेशन भन्छौँ हामी, मैले यसलाई महाधिवेशन पनि भन्दिनँ। किन भन्दिनँ भन्नुहुन्छ भने नेसनल कन्भेन्सन कुनै पनि पार्टीको हुँदा तिनवटा कुरा अपरिहार्य छ, अनिवार्य छ। एउटा नयाँ लिडरसिप, पुरानो लिडरसिपले म्यान्डेट लिनु पर्यो, उसको म्यान्डेट सकियो, नयाँ म्यान्डेट लिनु पर्यो अथवा नयाँ लिडरसिप आउँछ। र ओल्ड पोलिटिकल सिनारीमा भएका नयाँ गतिविधिहरू, नयाँ सिनारीहरू, इन्टरनेसनल नेसनल रिलेसन्सका कुराहरू, इकोनोमिक डेभलपमेन्टका कुराहरू, पोलिटिकल इकोनोमीका कुराहरूलाई एसेस गरेर, अहिलेसम्मको स्थितिलाई एसेस गरेर अब कुन नीति लिने भन्ने कुराहरू बहस गरेर यो महाधिवेशनमा पास गराउनु पर्थ्यो, त्यो आएन। त्यस पछाडि त्यो नीतिअनुसार कार्यक्रमहरू आउनु पर्थ्यो। तिनवटा कुरामा एउटा इलेक्सन मात्रै हुने भनेको नेपाली काङ्ग्रेसको अहिलेको केन्द्रीय कमिटीको ठुलो कमजोरी हो। म तपाईँलाई दाबीका साथ भन्छु, महाधिवेशन भन्ने निर्वाचन मात्रै हो, महानिर्वाचन हो, महाधिवेशन होइन। यो कुराबाट किन भयो भन्दा नेताहरूको समय केमा गयो भन्दा यही दाउपेचमा गयो। र पोलिटिकल आइडियोलोजिकल कमिटमेन्टका कुरा, पोलिटिकल्ली यसलाई सेटल गर्ने कुरा, नेपालको राजनीतिलाई कुन दिशामा लाने भन्ने कुरा भन्दा पनि सानतिना दाउपेच र घन्छ मञ्च, अनि त्यस पछाडि यसलाई यो गठबन्धनको कुरामा गएर हो आफ्नो बचाउ, देशलाई राजनीतिक निकास दिन नसकेको अवस्था भयो।
गठबन्धन गरेर आफू नेता बन्ने तपाईँको प्रपञ्च मात्रै छ। अब यो यहाँले जुन राजनीतिक वैचारिक आधारको जुन कुरा गर्नुभयो, सैद्धान्तिक विचारको कुरा गर्नुभयो, नेपाली कङ्ग्रेसमा यो विषय त लगभग वर्जित जस्तै छ नि, किनभने अब अहिलेको महाधिवेशनमा यहाँले सन्दर्भ निकाल्नुभयो, एकजना महामन्त्रीका दावेदार गगन कुमार थापाले चाहिँ आफ्नो उम्मेदवारी घोषणा गर्दै गर्दा एउटा अवधारणा प्रस्तुत गर्नुभएको छ। त्यसबाहेक कुनै पनि नेताले भने पदाधिकारी लेभलका नेताहरूले यस्तो प्रकारको अवधारणा सार्वजनिक गरेको हामीले देखेका छैनौँ। र धेरैले के भन्छन् भने नेपाली कङ्ग्रेसको लागि यो विचार सिद्धान्तको कुरा त बीपीको जुन धेरै अगाडि बीपीले अगाडि सारेको जुन विचार छ त्यसैलाई सापटले भइहाल्यो, किन दुःख गर्ने, किन तपाईँको टाउको दुखाउने भनेर मानिसहरू भन्छन् कि भने काङ्ग्रेसका नेताहरूको व्यवहार त्यस्तो देखिन्छ।
मलाई यसमा एउटा फिडब्याक मात्रै तपाईँलाई, जुन बेला बीपी हामीले वास्तवमा असाधारण व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको चिन्तन मनन सबै कुरामा हामीले व्याख्या गर्न सक्दैनौँ, त्यति सम्मानित र असाधारण व्यक्तिको भनाइहरूलाई हामीले कहाँनिर तान्ने म भन्न सक्दिनँ। तर मेरो बुझाइमा जुन बेलामा बीपीले राष्ट्रियता समाजवादका कुरा र इकोनोमिक डेभलपमेन्टका कुरा, पोलिटिकल सिनारीको कुरा गर्नुभयो नि, त्योभन्दा आजको अवस्था फरक छ। किन भन्नुहुन्छ भने अहिले मैले तपाईँलाई एउटा आर्गुमेन्टमा कहाँ तान्न चाहन्छु भनेदेखि नेपालको अहिलेको वर्ल्डमा ग्लोबलाइजेसनको प्रोसेसले नेपालको पोलिटिकल पार्टीहरूको इकोनोमिक पोलिसी के हुने, पोलिटिकल इकोनोमी के हुने भन्नेमा तपाईँ 1990s पछाडि कम्युनिस्टहरू नै हरायो नि, एक्सट्रिम कम्युनिस्टहरू हरायो। आज रुस र चाइनामा क्यापिटलिजमको यत्रो प्रभाव छ होला, स्टेट क्यापिटलिजम होला चाइनामा र रुसमा, तर क्यापिटलको प्रभाव त बढ्यो नि।
मालिक को छ भन्दा त्यहाँ सरकार होला अथवा कुनै व्यक्ति होला, प्राइभेट प्रोपर्टी अगाडि बढेको ठाउँमा। तर हामी नेपालमा के पाउँछौँ? नेपाली काङ्ग्रेसले के बहस गर्न सकेन भने कम्युनिस्टसँग बसेर उनीहरूको इकोनोमिक पोलिसी र हाम्रो इकोनोमिक पोलिसी कहाँनिर, उनीहरू हामीमा कहाँ डिफ्रेन्स छ त? यो कुराहरूको बहस काङ्ग्रेसले गर्नै सकेन। काङ्ग्रेस केमा त भन्दा सरकार बनाउने र
त्यसैको खेलमा संलग्न भयो।
खेलमा मात्रै वैचारिक डिबेटमा आउनै सकेन।
डाक्टर खनिया, यो विचारको जुन सन्दर्भ छ नि, यहाँले विचारको सन्दर्भ गरिरहँदा जुन यो जनरल कन्भेन्सन राष्ट्रिय महाधिवेशन जुन छ, यो सन्दर्भमा यहाँले अघि पनि यो सन्दर्भ अलिकति जोड्नु भएको छ। नयाँ नेता बन्नका लागि, पार्टी लिड गर्नका लागि, देशको एउटा ठुलो पार्टी लिड गर्नका लागि चाहिँ मेरा एजेन्डा यी हुन् भने आर्थिक दृष्टिकोणले नेपाललाई यहाँ पुर्याउने काङ्ग्रेसका माध्यमबाट, तपाईँको शिक्षाको क्षेत्रमा मेरो भावना, मेरो विचार यो हो, काङ्ग्रेसका माध्यमबाट देशलाई यहाँ लैजान चाहन्छु म, होइन?
हो,
अरू कृषिको क्षेत्रमा, अरू जलस्रोतको क्षेत्रमा, अरू कुनै पनि सेक्टरमा चाहिँ देशलाई अगाडि बढाउने जहाँ काङ्ग्रेसको माध्यमबाट भनेर कसैले पनि त्यस्तो प्रकारको विचार दिएर त्यो विचारमा बहस भएर जसको विचार चाहिँ महत्त्वपूर्ण छ त्यो विचारका पक्षमा मतदान गर्नुपर्ने हुनुपर्ने हो। र त्यस्तो भएन, त्यस्तो भइराखेको छैन। किन यस्तो भयो?
यसमा क्लियर आन्सर के हो भने नेताहरू मतलब कार्यकर्ताहरूको त्यो आइडियोलोजिकल लेभलको प्रमोसन खोजेनन्। कार्यकर्ताहरूले चाहिँ नेताको आशीर्वादबाट आफ्नो प्रोटेक्टेड हुन खोजे, बसमा जान चाहेनन्। बस कहाँनिर भयो त? आज नि हामीसँग बडो युवा नेताहरू हुनुहुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु क्या। राष्ट्रिय कन्भेन्सनमा म बेलायतमा जुन बेलामा पढ्दै थिएँ, पढेपछि अर्को मैले 90sमा सकेर आएँ। 95मा लेबर पार्टीको ठुलो कन्भेन्सन भयो। कन्भेन्सन भएपछि त्यो बेलामा 20औं वर्षसम्म मार्गरेट थ्याचरको एकलौटी शासन चल्यो। त्यो कन्जर्भेटिभ पार्टी चुनाव जित्ने, लेबर पार्टी हार्ने। 1995मा एकजना राष्ट्रिय सम्मेलन, हाम्रो जस्तै सम्मेलनमा एकजना पहिलोचोटि भाग लिन आएको मान्छेले राष्ट्रिय सम्मेलनमा उसले बोल्यो, आफ्नो दृष्टिकोणहरू राख्यो। राखिसकेपछि त्यहाँका पुराना ब्रिटिस, पुराना लेबर पार्टीका नेताहरू बसेर के ठाने भने हामीले सक्दैनौँ, यसलाई जिम्मा लगाइदिउँ भन्यो। युवाहरू, त्यो युवालाई ती त्यहाँका सिनियर ब्रिटिस पोलिटिसियनहरूले जिम्मा लगाए, ल तँ गर यो काम अथवा तपाईँ गर्नुहोस् भन्यो। त्यो 1995मा त्यसरी इमर्ज भएको व्यक्तित्व हो टनी ब्लेयर। टनी ब्लेयर 1995मा त्यसरी इमर्ज भयो र आजको त्यहाँको प्राइम मिनिस्टर पनि त्यसैको लिगासीमा छ। आज 26 वर्षसम्म त्यसको कन्ट्रिब्युसन छ। लिडरसिप इमर्ज यसरी हुन्छ नि। यहाँ कहाँ तपाईँ नेसनल कन्भेन्सन भनेको छ, न कसैले बोल्न पाउँछ न कसैले लेख्न पाउँछ। भने वैचारिक धरातलमा हामी अगाडि बढ्न नसकेका हुनाले म नेपाली काङ्ग्रेस पार्टीमा मलाई न डर भयो न केही लोभ भयो।
लोभ भयो, लालच भयो, होइन?
म नेपाली काङ्ग्रेस पार्टीलाई आफ्ना कुराहरू क्लियर गरेर राखिदिन्छु। मेरो धर्म त्यही नै हो। मैले कुनै पदको लागि, अब योभन्दा धेरै प्रमोसनको लागि, सुविधाको लागि राजनीति गर्न आएको होइन। मैले पोलिटिक्सलाई चाहिँ सोसियल अब्लिगेसन, राष्ट्रको निम्ति मेरो सोसियल अब्लिगेसन हो। म मेरा कुरा राख्छु, कति भेन्टिलेट गर्न सक्छु, कति म मेरो पछाडि अरूलाई लगाउन सक्छु, कति प्रेसर दिन सक्छु, तर पार्टीलाई ब्याक टु ट्र्याक सिस्टममा ल्याउने। 5.5 वर्ष भयो, 4 वर्षको म्यान्डेट लिएको केन्द्रीय समितिले 5.5 वर्ष भयो र अहिले वैधानिक दबाब नभएको भए यो कन्भेन्सन हुन्थ्यो कि हुँदैन थियो त्यसमा नि शङ्का छ। पार्टी नै इलिगल हुन्छ कि भन्ने डरले आउने इलेक्सनको हो।
त्यो बाध्यात्मक परिस्थितिमा यो महाधिवेशन अहिले भइराखेको छ।
भने यस्तो गर्न पाइन्छ? पाइँदैन नि। मतलब यत्रो राष्ट्रको निम्ति तपाईँ 20औं 30औं 40औं 50औं वर्षसम्म एउटै मान्छे नेता,
म त्यो सन्दर्भ फेरि जोड्नेछु।
के हो यो?
दर्शकहरू, प्राध्यापक डाक्टर तीर्थ खनिया हामीसँग हुनुहुन्छ। नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको यो सन्दर्भ हामी जोडिरहेका छौँ। एउटा छोटो ब्रेक लिन्छु, त्यस पछाडि उहाँसँग फेरि उपस्थित हुनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको यो श्रृङ्खलामा। हामीसँग प्राध्यापक डाक्टर तीर्थ खनिया हुनुहुन्छ। नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। डाक्टर खनिया स्वयं आफै पनि यो 14औं राष्ट्रिय महाधिवेशनका तर्फबाट केन्द्रीय सदस्यको दावेदार हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
यहाँले यसअगाडि एउटा सन्दर्भ जोड्नु भएको थियो, रामचन्द्र पौडेल, शेरबहादुर देउवा। रामचन्द्र पौडेल त यो प्रतिस्पर्धाबाट बाहिरिएको जस्तो देखिन्छ। तपाईँसँग अहिले छलफल गरिरहेका बखतसम्म उहाँको उम्मेदवारी नहुने भनेर उहाँले एउटा विज्ञप्ति सार्वजनिक गर्नुभएको छ। उहाँहरू चाहिँ 48 सालमा उहाँहरू सत्तामा हुनुहुन्थ्यो, स्टार्ट गर्नुभएको उहाँहरूले 48 सालबाट 78 साल भनेपछि 30 वर्ष भयो।
हजुर, तीन दशक, 30 वर्ष भयो।
तपाईँले जुन भन्नुभयो नि अहिलेसम्म नयाँ लिडरसिप आउन नसक्ने परिस्थिति कसरी बन्यो भने उहाँहरूले थिचेर राख्ने परिस्थिति बन्यो कि नयाँ मानिसहरूले चाहिँ अघि तपाईँले एउटा भन्नुभएको थियो ठुला नेताहरूको फेरो समातेर आफू कसरी व्यवस्थापन आफ्नो गर्ने भन्ने मात्रै चिन्ताले भयो कि होइन? यो यसरी जाम भएर बसेर नेतृत्व विकास हुन्छ?
म तपाईँलाई अर्को उदाहरण दिन्छु। वास्तवमा पोलिटिक्स भनेको अ काइन्ड अफ कल्चर पनि हो। म डेमोक्रेटिक पार्टीको नेता हुँ, म डेमोक्रेटिक पार्टीको कार्यकर्ता हुँ भने मेरो प्र्याक्टिस पनि डेमोक्रेटिक हुनु पऱ्यो नि त। मेरो बिहेभियर, टोलरेन्स, एक्सेप्टेन्स, आर्गुमेन्ट, त्यो ओरिएन्टेसन हुनु पऱ्यो नि। हामी त्यो ओरिएन्टेसनमा जानु पऱ्यो नि, त्यहाँ गइरहेको छैन। म तपाईँलाई अहिले पनि भन्छु, नेपाली काङ्ग्रेसमा यो जति पनि युवा नेता देख्नुहुन्छ नि, उहाँहरू नेताप्रति यति सबमिसिभ हुनुहुन्छ नि कि मान्छे भन्छ तिन किसिमका हुन्छन् भन्छ महेन्द्रजी। एउटा मान्छेले दर्शनको कुरा गर्छ, फिलोसफीको कुरा गर्छ, त्यसले हरेक विषयलाई फिलोसफिकल पर्सपेक्टिभबाट हेर्छ। अर्को मान्छे हुन्छ घटना, 2007 साल, 46 साल, 62 63 भन्छ। अर्को मान्छेले व्यक्तिको कुरा गर्छ, फलानु ढिस्कानु, म फलानु या केपी ओली या शेरबहादुर या रामचन्द्र भन्छ। मैले भने अहिले हामीसँग भएका युवा नेता नि त्यो व्यक्तिभन्दा दोस्रोमा नि गएको देख्दिनँ मैले, किनभने उहाँहरूलाई ग्रुम हुनै दिएन, उहाँलाई प्रमोसनै खोजिएन।
घटनामा पनि गएको छैन,
भेरी पोटेन्सियल, मलाई लाग्छ टोनी ब्लेयर लेभलका हाम्रा युवा नेता, म कसैको नाम लिनु अहिले जुन निर्वाचनमा उपयुक्त लाग्दैन, म कसैको त्यस्तो विज्ञापन गर्न आएको होइन, तर मसँग हामीले, म त 4 लाख 5 लाख युवा विद्यार्थीहरूलाई म्यानेज गरेर आएको मान्छे, यति पोटेन्सियल, यति इनर्जेटिक, यति इन्थुजियास्टिक युवाहरू हुनुहुन्छ नि, उहाँलाई अवसर दियो भने म त हरेक मान्छे टोनी ब्लेयर जस्तो लाग्छ मलाई नेपाली युवाहरू पोलिटिक्समा आएको। तर उहाँलाई यति थिचोमिचो छ नि, के हो इसारामा। म तपाईँलाई के बताउँछु, नेपाली काङ्ग्रेसको अहिले नेपाली काङ्ग्रेस भनेको त यो डेमोक्रेटिक पार्टी हो नि, डेमोक्रेसीमा अल are equal भन्छ नि। हामी अहिले महाधिवेशनमा आयौँ, हामी वडाबाट निर्वाचित भएर आयौँ, अहिले केन्द्रीय समितिमा बसेका मान्छे वडा नदेखिकनै स्वतः उहाँहरू केन्द्रीय राजनीतिमा बस्नुभयो।
स्वत प्रतिनिधि बन्नुभयो।
कसरी हुन्छ? हामी बराबर त हुनुपर्ने नि त। हामी वडामा जाँदा उहाँहरू पनि जानुपर्ने, उहाँहरूले के गर्नु भने आफ्नो विधान आफैले लेख्ने र सबभन्दा शिरमा आफ्नो नाम लेख्ने। अनि हामी चाहिँ वडामा जान नपर्ने, हामीले पिपुल लेभलको door to door, American president तपाईँ 4 वर्ष कार्यकाल सकिएपछि फेरि अर्को 4 वर्षको लागि जानु पर्दैन डोर टु डोर पिपुलसँगको आफ्नो म्यान्डेट रिन्यू गर्न, खोइ त्यहाँका नेताहरू जानु परेको
तपाईँ आफै उम्मेदवार भइसकेपछि डाक्टर साहब अब यो व्यक्तिका बारेमा चर्चा गर्न तपाईँ चाहिराख्नु भएको छैन, म त्यो व्यक्तिकै विषयमा चर्चा गराउन तपाईँलाई लगाउनु पनि लगाइरहेको छैन।
छैन।
तर अब महाधिवेशनको माहौल छ, तपाईँ आफै पनि एकजना उम्मेदवार हुनुहुन्छ।
हजुर
तपाईँले जुन नेतृत्वका लागि दाबी गरेर अगाडि बढेका अनुहारहरू देखिराख्नु भएको छ, काङ्ग्रेसको भविष्य तपाईँको विचारमा चाहिँ कुन नेता अथवा अहिले अगाडि बढेका प्यानलहरूमा कुन प्यानलको काँधमा काङ्ग्रेसको जिम्मेवारी दियो भने चाहिँ काङ्ग्रेसको भविष्य आजको भन्दा उज्जवल हुन्छ भन्ने तपाईँको मोटामोटी एउटा विश्लेषण छ? व्यक्तिकै बारेमा भन्दा पनि प्रवृत्तिको बारेमा कुरा गरौँ, विश्लेषण के छ यसमा तपाईँको?
हजुर हजुर हजुर। मलाई लाग्छ नेपालको पोलिटिक्समा अहिले चेन्जको जरुरी छ। हामीले नि यही यो 5.5 वर्षको एसेसमेन्ट गरौँ नि त, अहिलेको लिडरसिपको 5.5 वर्षको हामीले मूल्याङ्कन गऱ्यौँ भने न समयमा महाधिवेशन भयो, न आखिरी 5.5 वर्ष पछाडि पोलिसी त ल्याउन नसक्ने लिडरसिपलाई हामी कति इन्डोर्स गर्छौँ त, कसरी जान सकिन्छ? भनेपछि हाम्रो कम्पिटिङ फोर्सेसहरू एमाले छ, माओवादी छ, अरू थुप्रै फोर्सहरू छन्, तीसँग कम्पिट गर्न नयाँ टेक्नोलोजीको प्रयोग गर्न अहिले अब अनि त्यसपछि युवाहरूलाई नेसनल इन्टरनेसनल, नेपालमा बसी बसी इन्टरनेसनल जब गर्न पाइन्छ, त्यहाँ जान, एजुकेसनलाई नयाँ ट्रेन्डमा लैजान, नेसनल इकोनोमीलाई नयाँ ट्रेन्डमा लैजान त मलाई लाग्छ नयाँ विचार, नयाँ उत्साह, नयाँ उमङ्ग र नेपालले परिवर्तन खोजेको छ, परिवर्तनको जरुरी छ,
भने आज मौजुदा जो नेतृत्व छ त्यसबाहेक कुनै न कुनै हिसाबले परिवर्तन त्यो पार्टीको 14औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूले खोजिरहेका छन्।
जरुरी छ, खोजिरहेका छन्। मलाई लाग्छ यो अहिलेको महाधिवेशनले नेपालको नेपाली काङ्ग्रेसको राजनीतिमा ठुलो परिवर्तन खोजेको छ।
तपाईँले नेपालको राजनीतिक ट्रेन्ड अथवा कल्चरको जसरी अघि पनि व्याख्या गर्नुभयो अलिकति, जुन देखिराख्नु भएको छ ट्रेन्ड चलिरहेको छ, त्यस आधारमा त्यस्तो चमत्कारिक परिवर्तनका लागि प्रतिनिधिहरू तयार होलान् भन्ने तपाईँलाई लाग्छ? किनभने वडा स्तरबाटै एउटा प्री माइन्ड सेटमा ल्याइएको हुन्छ मानिसहरूलाई, गुटहरू वडासम्म पुगेका छन्, यति राजनीतिक जकडिएको छ कि तपाईँको चाहिँ के भने त्यो माइन्डभन्दा स्वतन्त्र ढङ्गले कसैले सोच्ने परिस्थिति यहाँ छैन। त्यस्तो अवस्थामा तपाईँ परिवर्तन सम्भव देख्नुहुन्छ?
मैले तपाईँले एकदमै ठिक कुरा भन्नुभयो। म हिजो त्यो राष्ट्रिय सम्मेलनमा म बिचमा बसेको थिएँ, मतदाताहरूलाई हेरेँ, उहाँहरूका कुराकानी गरेँ। मलाई लाग्छ थुप्रै मतदाताहरू एउटा नयाँ पनि हुनुहुन्छ। नेसनल इन्टरनेसनल सिनारीलाई विश्लेषण गरेर अब जाने परिवर्तन के हो त्यसको विश्लेषण त उहाँले सक्नुहुन्न। तैपनि अहिलेको टेक्नोलोजी, अहिलेको जुन माहौल छ नि, यो माहौलमा धेरै मान्छेले कुरा बुझ्ने भइसकेका छन्, बुझेका छन्, निर्णय गर्छन्। अब अहिले कतिपय कुराहरू भन्न नमिल्ला, गर्न नमिल्ला, अहिले अब धेरै कुराहरू जोडिरहेका छन्। तर मैले देखेको मतदाताप्रति मैले सम्मान गर्दै म के पाउँछु भनेदेखि मतदाताहरू बुझेका छन्, असल निर्णय गर्छन् र नेपाललाई एउटा नयाँ परिवेशमा प्रस्तुत गर्न तयार छन्।
भने ब्यालेट बक्समा पुग्दाखेरि चाहिँ तल वडा तहबाट, गाउँ तहबाट जे माइन्डसेट लिएर आएको थियो त्यो त्यहाँ गएर उनीहरू बिर्सिन्छन् र स्वतन्त्र ढङ्गले सोचेर निर्णय गर्छन् भन्ने तपाईँको भनाइ।
किन मेरो मान्यता त्यो छ।
अब जस्तो तपाईँहरू जस्तो विज्ञ मानिस मूलधारको राजनीतिमा समावेश भइसके पछाडि केही न केही तपाईँहरूको तर्फबाट योगदान होला। तपाईँ लामो समय शिक्षा क्षेत्रमा संलग्न रहनुभयो, खास गरी उच्च माध्यमिक शिक्षा परिषदको पहिलो उपाध्यक्ष भएर तपाईँले काम गर्नुभयो।
हजुर
नेपालमा +2 को यत्रो संस्कार भयो होइन, गाउँदेखि तपाईँको सहरसम्म जताततै +2 को विकास भयो।
हजुर हजुर
तर मानिसहरूले के भन्ने गरिरहेको छन् भने यो +2 भने चाहिँ एउटा चाहिँ बाहिर पठाउने मेन पावर जस्तो बन्यो, मेन पावर एजेन्सी जस्तो बन्यो कि +2 कलेजहरू चाहिँ +2 पास गरेर सबै तपाईँको विद्यार्थीहरू चाहिँ कसरी बाहिर जाने भनेर मरिहत्ते गरिरहेको परिस्थिति छ भने चाहिँ देशमा बस्न कोही पनि रुचाइरहेको छैन। किनभने आफ्टर +2 कसरी चाहिँ त्यो मेन पावरलाई यहाँ राख्ने, जनशक्तिलाई यहाँ राख्ने भन्ने योजना किन बनेन तपाईँको विचारमा? किनभने शिक्षाको आधार मजबुत भएन भने त कुनै पनि देश मजबुत बन्दैन।
हुँदैन।
तपाईँ त्यही सेक्टरबाट हुनुहुन्छ, तपाईँलाई के लाग्छ यसमा?
तपाईँले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनुभयो। मलाई यो विषयमा जोड्नलाई नि, म 2052देखि 2056 सालको म उच्च माध्यमिक शिक्षा परिषदको पहिलो उपाध्यक्ष हुँ। म जुन बेलामा त्यो अफिसमा हाजिर भएँ त्यो बेलासम्म एसएलसी पास भएपछि नेपालको इन्डियासँग जोडिएका सहरहरूबाट ट्रेनका ट्रेन मान्छेहरू कक्षा 11 पढ्न इन्डिया जान्थे, ट्रेनका ट्रेन। हामीले 3-4 वर्षमा उच्च माध्यमिक शिक्षा परिषदलाई यसरी व्यवस्थापन गऱ्यौँ नि कि म नेपालको शैक्षिक जगतमा मैले आफूले गरेको काममा उच्च माध्यमिक शिक्षा परिषद 11 र 12 को पठन पाठन देशभरि गरे फैलाएर सरकारको कम लगानीमा, जनताको आफ्नै लगानीमा पढेर आएको परिवर्तन म असाध्यै गर्व गर्न मन लाग्छ। ठुलो काम गरेँ, राम्रो काम गरेँ, मुलुकको लागि काम गरेँ भन्ने फिल हुन्छ मलाई। के दुईवटा कुराले, एउटा 11 कक्षा पढ्न इन्डिया जान ठ्याक्कै बन्द भयो, कम्प्लिटली बन्द भयो, सबै नेपालमा पढ्छन् कक्षा 11। इन्डिया त्यो एसएलसी पछाडि इन्डिया जाने ट्रेन्ड बन्द भयो। अर्को कुरा, एसएलसी पछाडि डेरा गरेर घरमा कलेज पढ्न आउनु पर्थ्यो। गाउँ गाउँमा +2 खुलेपछि आज युनिभर्सिटीमा केटाको सङ्ख्याभन्दा केटीको सङ्ख्या बढी छ। ती यो एजुकेटेड गर्ल्सहरू, नारीहरू नेपालमा अहिले जति छन् नि, त्यो उच्च माध्यमिक शिक्षा परिषदले ल्याएको हो।
Then हो त्यसको
त्यो नेपालको गर्ल्स एजुकेसनमा जुन अहिलेको राम्रो चित्र छ नि, त्यसको अब तपाईँले भन्नुभएको छ जब इङ्गेजमेन्ट, अरू कुराहरूमा उहाँहरूको धेरै कुरा गर्न बाँकी छ। त्यो उपलब्धिलाई म राष्ट्रिय उपलब्धिको रूपमा लिन्छु। र अहिले हामी स्कुल एजुकेसन 1 देखि 12 सम्मको इन्टरनेसनल स्ट्यान्डर्डको छ हाम्रो, त्यो हो। अहिले तपाईँले भन्नु फेरि जब एसएलसी पछाडि 11मा इन्डिया जान्थे अथवा अन्त जान्थे, अहिले फेरि 12 पढेर मान्छे त बाहिरै जान थालेका छन्। त्यो कुरा के भने हामीसँग एजुकेसनको र डेभलपमेन्टको कम्प्रिहेन्सिभ प्लानिङ भएन। म एउटा उदाहरण दिन्छु। उपकुलपति त्रिभुवन विश्वविद्यालय भएर मैले के थाहा पाएँ भने हामी राम्रा राम्रा विद्यार्थीलाई बिएससी पढाउँछौँ, बिएससी एजी पढाउँछौँ, बिएससी फरेस्ट्री पढाउँछौँ, तिनीहरू एमएससी पढ्छन्, टप टप हुन्छन्। ल एमएससी एजी र एमएससी फरेस्ट्री गरे मान्छे नेपालमा के काम पाउँछन् त? उनीहरूलाई कुनै केही कामै छैन। अनि अमेरिकामा रातो कार्पेट बिछाएर राखेको छ। अनि हामी कसको लागि तयार गरेका छौँ भन्दा ट्यालेन्ट ट्याप गर्छौँ अनि अन्त जाने बाटो खोल्छौँ। यही हो नेपालको पोलिटिक्समा, नेपालको एजुकेसनल डेभलपमेन्टमा, नेपालको कम्प्रिहेन्सिभ डेभलपमेन्टल प्लानमा नि यी कुराहरूलाई सम्बोधन गरेर आउनुपर्छ।
चाहिएको छ। र अब हो त्यही कुराको बहस गर्नलाई तपाईँ आइराख्नु भएको छ।
त्यही कुराको बहस गर्ने के म छु। हो
तपाईँले गर्न खोजेको बहस के हो अथवा तपाईँले चाहिँ केन्द्रीय सदस्य किन बन्न चाहिराख्नु भएको छ, तपाईँको एजेन्डा के हो, यो मूल विषयमा हामी प्रवेश गऱ्यौँ,
हो। अब यसमा मैले देख्दाखेरि चाहिँ के छ भने हामी
जसलाई हामी पोलिटिकल इकोनोमिक्स पनि भनौँ होइन।
जस्तो अहिले वर्ल्डमा पोलिटिकल सिस्टमको कुरा हुँदैन, यो डेमोक्रेटिक पार्टी, यो कम्युनिस्ट पार्टी होइन, पोलिटिकल इकोनोमी भनेको इकोनोमीलाई सम्बोधन नगर्ने पोलिटिकल सिस्टम गर, काम लाग्दैन।
काम लाग्दैन आज।
पहिला इकोनोमीलाई सम्बोधन गर, इकोनोमीको नेसनल इकोनोमीलाई ब्याकअप हुने पोलिटिकल सिस्टमको जरुरी पर्यो
नेसनल इकोनोमीको एउटा हिस्सा भनेको त विभिन्न कम्पोनेन्टहरूमध्ये एजुकेसन पनि एउटा होला।
हो, त्यही हो। अब हामीले जानुपर्ने कुरा चाहिँ अहिलेको हाम्रो लिडरसिप नेसनल पोलिटिक्समा बहसको विषयवस्तु त ग्लोबलाइजेसनको कन्टेक्स्ट छ। हामी नेपालमा बसी बसी वर्ल्डको कुनै पनि देशमा काम गर्न सक्छौँ, त्यो नेटवर्क समात्न पर्यो, त्यो पावर समात्न पर्यो। कि हामी इन्टरनेसनल जबको लागि मान्छे तयार गर्दैछौँ कि हो नेपालकै कामको लागि जान सक्छौँ कि?
नेपालमै काम सिर्जना गर्न सक्नु पर्यो,
किनभने आखिरी चिनको आज भएको इकोनोमिक डेभलपमेन्टमा अमेरिकन इन्डस्ट्रीको त ठुलो हात छ त। चिन जस्तो देशले अमेरिकन इन्डस्ट्रिजका मालिकहरूलाई लिएर गएर उत्पादन गरेर चिनको इकोनोमी चेन्ज गर्यो भने अनि हामी कहाँ नसक्ने? भने डेभलपमेन्टको भिजन भएको लिडरसिप आउनु पर्यो, उसले गरेका निर्णयहरूप्रति एकाउन्टेबल हुनु पर्यो कि मैले यो कारणले यो निर्णय गर्दैछु, योबाट देशको यति। मैले देख्थेँ युरोप अमेरिकामा जाँदाखेरि हामी यो वर्ष यति जब जेनेरेट गर्छौँ भन्ने योजना हुन्थ्यो, ती जब जेनेरेटेड हुन्थे, यही स्किममा हुन्थे। हामीसँग आज जब जेनेरेसनको कुरा हुँदैन, इकोनोमिक डेभलपमेन्टको कुरा हुँदैन। के छ भने सत्ता गठबन्धन अनि सरकारमा बस्ने। उदाहरणको लागि म भन्छु अहिलेको सरकार भनौँ न को वैचारिक धरातल के त? प्राइम मिनिस्टर एकजना अनि शिक्षा मन्त्री र अर्थमन्त्री अर्को पार्टीको। हाम्रो वैचारिक धरातल चाहिँ कहाँ हो त? हाम्रो अहिलेको नेसनल डेभलपमेन्टको वैचारिक बहस कहाँनिर हुन्छ त भन्दा त्यही यताको उता जोड घटाउ मात्रै त भयो त। हामी खुदै त्यो कुन वैचारिक धरातलले नेपालको डेभलपमेन्ट गर्छ त? हामी त्यो बहसमा छैनौँ।
त्यो बसमा छैनौँ। र तपाईँको विचारमा कङ्ग्रेसले आगामी दिनमा उसले उठान गर्नुपर्ने वैचारिक विषयहरू के हुन् जसले उसका माध्यमबाट मुलुकलाई चाहिँ अगाडि बढाउन सकियोस्? यो किन पनि आवश्यक छ भने कङ्ग्रेस सम्भावित भोलि पनि देशको नेतृत्व गर्न सक्ने पार्टी हो, होइन? किन आजको दिनमा त्यो सम्भावना बोकेको पार्टी हो नि, एउटा ठुलो पार्टी हो, होइन? त्यसो भएर त्यो कस्तो काङ्ग्रेस तपाईँले खोजिराख्नु भएको छ?
एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो तपाईँले। मलाई लाग्छ आजको हाम्रो बहसको महत्त्वपूर्ण विषय यो हो। मलाई लाग्छ मेरो पहिलो प्रस्ताव के हुन्छ भने नेपाली काङ्ग्रेस वर्ल्डको नयाँ परिवेशलाई हेरेर नि नेपाली काङ्ग्रेसले आफ्नो ओरिएन्टेसन नै चेन्ज गर्न जरुरी छ। ओरिएन्टेसन चेन्ज गर्ने भनेको कुरा के भने नि जुन क्याडरको तयार गर्ने, पार्टी नेताले भनेपछि जस्ता तस्तै मान्ने, क्रिटिकल अब्जर्भेसन नगर्ने अनि सबै नेताको पछि लाग्ने भन्दा पनि हाम्रा अबका कार्यकर्ताहरू अबको हाम्रो डेभलपमेन्टको मिसनका कुरा, हाम्रो डेभलपमेन्टको प्लानका कुरा, पार्टीले लिने नीतिहरू चाहिँ वर्ल्डको नयाँ डेभलपमेन्टको ट्रेन्डसँग कहाँनिर टाइअप हुन्छ त? हाम्रो विकासको अबको प्रक्रिया के हो त? हाम्रा कार्यकर्ताहरू नि अहिलेकै ढङ्गमा गएर कहीँ पुग्दैनन्। नयाँ टेक्नोलोजी अब आएको छ, मलाई भन्नुहोस्, अब नयाँ टेक्नोलोजी आएको छ, त्यसमा हामी कति कोप गर्छौँ त? हामीले हाम्रा कार्यकर्ताहरूलाई यी सबै नयाँ नेसेसरी स्किल्स कहाँनिर इन्हान्स गरेका छौँ त? अनि हामी राजनीतिक बहसमा आज आएर कम्युनिस्टहरू भन्नुहोस् न, नेपालका कम्युनिस्टहरू माओवादी एमाले अहिले पनि हामी गरिब जनताको पार्टी भन्छन्, अहिले पनि हामी कम्युनिस्ट नै भनेका छन् त। तर सबभन्दा पैसाको खेलमा, पैसाको तडक भडकमा, पैसा क्याप्चर गर्ने कुरामा काङ्ग्रेसभन्दा कम्युनिस्ट पार्टी नै अगाडि छ त। त्यो कुरा चिर्न किन सक्दैन त नेपाली काङ्ग्रेसको यहाँको थिङ्क ट्याङ्कले, यहाँका इकोनोमिस्टहरूले? नेपाली काङ्ग्रेस पार्टी नेपालका प्राध्यापकसँग, इकोनोमिस्टसँग, पोलिटिकल साइन्टिस्टसँग, सोसियल साइन्टिस्टसँग बसेर बहस गरेर राष्ट्रिय राजनीतिलाई किन चिरफार गर्न सक्दैन त? विचारलाई किन बहसमा ल्याउन सक्दैन भन्दा यो नयाँ ओरिएन्टेसनमा नेपाली काङ्ग्रेस जान अनिवार्य छ। गएन भने अबको पोलिटिकल सिनारीमा नेपाली काङ्ग्रेसले कोप गर्न नसक्न सक्छ। त्यो कारणले गर्दा हामी अबको मैले ल्याउने बहस भनेको के भने हामी वैचारिक बहसमा, डकुमेन्टेसनमा बहसका विषयवस्तुहरू अगाडि आउनु पर्यो, छलफल विभिन्न तहमा आउनु पर्यो, छलफल अनुसार राष्ट्रिय राजनीतिको दिशानिर्देश हुनु पर्यो। कुनै नेताले उसले एक्लैले देखेको नीति नेपाली काङ्ग्रेसको नीति बन्न सक्दैन,
त्यसो भएर जुन ग्लोरियस इतिहास यस पार्टीको छ, इतिहासले मात्रै वर्तमानमा काम गर्दैन।
गर्दैन।
अब अघि यहाँले कम्युनिस्ट पार्टीको कुरा गर्नुभयो। आजको दिनमा नेपालको वर्तमान संविधान स्वीकार गर्ने राजनीतिक दलहरूमा कम्युनिस्ट पार्टी जो एमाले, माओवादी जुन पार्टीहरू छन् त्यो र काङ्ग्रेसका बिचमा त्यति ठुलो भिन्नता हामीले देखिरहेका छैनौँ कि कार्यकर्ताले देखिरहेका छैनन्। एमालेको मान्छे चुनिए पनि, माओवादीको मान्छे चुनिए पनि, काङ्ग्रेसको मान्छे चुनिए पनि कुरा एउटै हो भन्ने लेभलमा पुग्ने परिस्थिति छ।
ती पार्टीहरू अथवा अरू पार्टीहरूभन्दा काङ्ग्रेस कसरी अलग हुन सक्छ? संक्षिप्तमा हाम्रो अन्तिम प्रश्न तपाईँसँग।
होइन, मलाई यहीँनिर तपाईँलाई भन्न खोजेँ नि त, आखिरी कम्युनिस्ट पार्टीहरू त गरिबको पार्टी त भन्छन्, अहिले पनि गरिबलाई त झुकाइराखेका छन्, अझै पनि हामी सम्पत्तिको लोभमा छैनौँ भन्छन्, नेपाली काङ्ग्रेसलाई चाहिँ अझै पनि त पुँजीवादी पार्टी भन्छन्। त नेपाली काङ्ग्रेसले चिरफार गर्न पर्ने कुराहरू यही विषयमा हो। नेपाली काङ्ग्रेसको इकोनोमिक पोलिसी, नेसनल डेभलपमेन्टको पोलिसी, हामी अहिलेको ग्लोबलाइजेसनको कन्टेक्समा, अहिलेको क्यापिटलको जुन एउटा ग्लोबलाइजेसन छ नि, त्यो प्रोसेसमा हामी हाम्रो पोजिसन क्लियर गरेर कम्युनिस्टहरूले जे गरेका छन् त्यो झुट्टा कुरा गरेका छन्। उनीहरू गरिबीको पार्टी हो भनी भनी सबैभन्दा धनी पार्टी कम्युनिस्ट नै छ, सबैभन्दा धेरै पैसा उनीहरूसँगै छ र यिनीहरू गरिबीको पार्टी होइन। उनीहरूलाई जे हो त्यही देखाइदिने र हामीले हाम्रो पोजिसन क्लियर गऱ्यौँ भने अनि हामी र उनीहरूको बिचमा फरक के हो त भन्ने कुराहरू वैचारिक धरातलमा हामीले टेबलमा राखेर देखाइदिन सक्नुपर्छ कि हामी हाम्रो पोलिटिकल इकोनोमी यो हो र कम्युनिस्टहरूसँग चाहिँ हामीहरूको भिन्नता यहाँनिर हो भनेर जबसम्म हामीले देखाउन सक्दैनौँ तबसम्म हामी पनि मिसिएर गइराखेका हुन्छ। जसरी अहिले गठबन्धनको सरकार छ नि, त्यसै गरी राजनीति पनि गाँजे माझे हुन्छ।
त्यस्तै त्यस्तै भइरहेछ भने त्यस्तो वैचारिक धरातलमा बगाउनका लागि तपाईँको काङ्ग्रेस केन्द्रीय कार्य समितिमा प्रवेश आवश्यक छ भन्ने।
त्यसले हाम्रो निकास छैन। मैले बहस, म त्यसको विज्ञ नहुन सक्छु, तर बहस गरेर निकास निकाल्ने, हामी एकाडेमिक लाइनबाट, रिसर्चबाट, प्रोफेसनल ढङ्गले यसको बहस गराएर नेपाली काङ्ग्रेसको एउटा जेन्युन डकुमेन्ट निकालेर राष्ट्रिय बहसमा, अन्तर्राष्ट्रिय बहसमा लैजान सकिन्छ र हामीले अन्तर्राष्ट्रिय राजनीतिमा हाम्रो परिचय यो हो भन्ने दिन सकिन्छ। म त्यो बहसमा छु।
डाक्टर साहब, समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँको आगामी यात्राका लागि पनि धेरै धेरै शुभकामना छ।
मलाई जुन घडीमा तपाईँले यो अवसर दिनुभयो त्यसको लागि म फेरि पनि तपाईँको टिम र न्युज 24 प्रति आभार छु। धन्यवाद।
हस्, धन्यवाद धेरै धेरै। आदरणीय दर्शकहरू, हामीले प्राध्यापक डाक्टर तीर्थ खनियासँग कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको सन्दर्भ र खास गरी कङ्ग्रेसको आजको अवस्था र आगामी दिनमा कङ्ग्रेसको एजेन्डा के हुन सक्छ यो विषयको सेरोफेरोमा उहाँसँग विषय केन्द्रित गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।